सम्पूर्णमा नमस्कार, म जीवन ढकाल, शिक्षा युवा तथा खेलकुद शाखा ताजाकोट हुम्लाका शाखा प्रमुख जयरुद्र ढकाल। विभिन्न स्कुलमा अनुगमन गर्ने क्रममा आज मदनदेव माध्यमिक विद्यालयमा आउनुभएको थियो र मदनदेव माध्यमिक विद्यालयको अनुगमन र छट्के परीक्षा लिइसकेपछि 4 बजेपछि हामी उहाँसँग, उहाँ शिक्षा शाखा प्रमुख जयरुद्र ढकाल लगायत हामीहरू जनजागृती आधारभूत विद्यालय चिहीमा गएका छौँ। आज त्यहाँ जाने बित्तिकै त्यहाँका स्टाफहरूले, त्यहाँको सम्पूर्ण अभिभावकहरूले हामीलाई एकदम भव्य स्वागत गर्नुभएको थियो।
अहिले चाहिँ अब ढिलासम्म पनि हुने भयो त।
हामीले जुन क्लासमा गयौँ, विभिन्न क्लासमा अवलोकन गर्ने क्रममा हामी कक्षा 5मा गएका थियौँ।
कति कक्षा हो तपाईँहरू?
कक्षा 5मा जाँदाखेरि कति कक्षा हो के हो भने सोद्धाखेरि उहाँहरूले कक्षा 5 भन्नुभयो।
हजुर, ठुलो सरले भन्नु त। 5 कक्षा। कतिजना आउनुहुन्छ सबै?
एकदम कोठाको डेकोरेसन हेर्दाखेरि पनि एकदमै व्यवस्थापन पनि राम्रो छ, बसाइ व्यवस्थापन पनि साह्रै राम्रो छ, कम्फर्टेबल छ, यताउता डेकोरेसन पनि सबै कुरा गरेको छ।
यतिजना मात्रै हो? आज सबैजना आउनुभयो होइन? आहा, कति राम्रो।
त्यसै गरी हामी अफिसमा छिरेका थियौँ। अफिसमा छिर्दाखेरि जहाँ प्रधानाध्यापक गणेश नेपाली त्यहाँ हुनुहुन्थ्यो र उहाँसँग पनि केही कुराकानी पनि गरियो र उहाँ यता हेर्दाखेरि सबै अफिसको डेकोरेसन पनि एकदमै राम्रो छ, एकदमै ऊ छ। त्यसै गरी हामी क्लासमा पनि गयौँ। क्लासमा गइसकेपछि विद्यार्थीहरूसँग कुराकानी पनि गऱ्यौँ र त्यसै गरी त्यहाँ प्रधानाध्यापक गणेश बहादुर नेपालीले पढाइराख्नु भएको थियो र उहाँले पढाउने क्रममा हामीले अवलोकन गऱ्यौँ र उहाँले हामी त्यहाँ भएकै क्रममा उहाँले एउटा हिसाब पनि सिकाउनु भएको थियो।
बोल्नु पर्ने मजाले होइन?
त्यसमा उहाँले सोध्ने बित्तिकै विद्यार्थीहरूले फटाफट भन्नुभएको थियो। त्यहाँको सिकाइ उपलब्धि, त्यहाँको जुन सिकाइ स्तर हेर्दाखेरि, गुणस्तर हेर्दाखेरि पहिलाको भन्दा अहिले हेर्दाखेरि एकदमै उच्च भएको देखिन्छ, पहिलाको भन्दा धेरै राम्रो भएको देखिन्छ।
तपाईँहरू कति 4 कक्षा हो, 5 कक्षाको हो?
जुन कक्षा कोठाको व्यवस्थापन, विद्यालयको सम्पूर्ण व्यवस्थापन अनि सम्पूर्ण व्यवस्थापन र पढाइ शैक्षिक स्तर हेर्दाखेरि पनि एकदमै उच्च रहेको छ, एकदम सुधार भएको देखिन्छ र बसाइ व्यवस्था पनि एकदम व्यवस्थित पनि छ।
कतिजना हुनुहुन्छ सबै गरेर? 6जना हुनुहुन्छ। आज को आउनु भएको छैन? आउनु भएको छैन होइन?
अनि शिक्षा शाखा प्रमुख जयरुद्र ढकाल कक्षामा छिर्नुभयो र विद्यार्थीहरूलाई छट्के परीक्षा पनि लिनुभयो। छट्के परीक्षामा लिँदा विद्यार्थीहरूको एकदमै उत्साह, उमङ्ग र एकदमै हौसला पनि देखियो र विद्यार्थीहरूले एकदमै राम्रो नतिजा, राम्रो प्रतिफल पनि प्राप्त गर्नुभयो।
कति कक्षा हो? 1 2। ए, सबै साथै हौ।
यसमा 81% सिकाइ उपलब्धि आएको थियो, जुन गाउँपालिकाकै समग्रमा हेर्दाखेरि एकदमै राम्रो जुन औसत उपलब्धि पनि हो। र त्यसै गरी हामीले यहाँ गुनासो पेटिका सम्बन्धी कुरा पनि गरेका थियौँ।
ए, यहाँ गुनासो पेटिका पनि रहेछ। आउनु त तपाईँहरू यहाँ।
गुनासो पेटिका रहेछ।
यहाँ गुनासो पेटिका पनि रहेछ। के हो, तपाईँहरूले यो गुनासो पेटिका आफै बनाउनु भएको अथवा कसैले बनाएको के हो यो?
हामी आफै स्टाफ मिलेर बनाएको।
ए, तपाईँहरू स्टाफले आफैले बनाउनु भएको होइन? ए, अनि यहाँबाट गुनासो यहाँभित्र राख्ने कहाँबाट, के कहाँ छ र कसरी?
यता राखी यसलाई निकालेर यसो गर्न मिल्छ।
ए, साइडमा यहाँ। ए, यहाँबाट गुनासो राख्ने होइन? के छ अहिलेसम्म गुनासो त्यस्तो आएको छ कि छैन अहिलेसम्म?
खासै अहिलेसम्म गुनासो आएको
आएको छैन। यदि गुनासो आयो भने त सुनवाई त हुने होला नि त, हुन्छ होइन?
हुन्छ। गुनासो।
त्यसै क्रममा हामीहरू बाल शिक्षा कक्षामा गएका थियौँ। हामीले त्यहाँको शिक्षक कर्ण कामीसँग कुरा गरेका थियौँ र त्यसै गरी हामीले बाल शिक्षा शिक्षिकालाई बोलायौँ र बाल शिक्षा शिक्षिका जुन सङ्गीता
गइसक्नु होइन? कहाँ हुनुहुन्छ? बाल शिक्षा
मेरो नाम सङ्गीता कामी।
कामीसँग पनि केही कुरा सोधेका थियौँ।
सङ्गीता कामी होइन?
हजुर।
तपाईँको घर त यतै हो होइन?
हजुर।
ए, अनि एकदमै राम्रो छ व्यवस्थापन पनि, हरेक कुरा हेर्दाखेरि होइन एकदम राम्रो। तपाईँ एकैजना हुनुहुन्छ होइन?
हजुर।
ए, कस्तो छ बच्चाहरूदेखि तपाईँ सन्तुष्टि हुनुहुन्छ?
म त सन्तुष्टि छु, अब बच्चा केही छैन। अब एकचोटि तपाईँले।
होइन।
हामीहरू पुरै त्यो त्यहाँको फिल्डमा त्यहाँको सम्पूर्ण कुरा हेऱ्यौँ। त्यहाँ जताततै फुलै फुलहरू रोपेका थिए र त्यहाँ विद्यालयभित्र नै स्याउका बिरुवाहरू पनि थिए। यता जताततै हरियाली थियो, एकदमै शान्त वातावरण, हरियाली वातावरण पनि थियो। त्यसै गरी ताजाकोट गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख जयरुद्र ढकालले त्यहाँको विद्यालयको सम्पूर्ण कुरा अवलोकन गरिसकेपछि छट्के परीक्षा लिइसकेपछि उहाँले के कुरा राख्नुभएको थियो।
हामी आज यो हाम्रो ताजाकोट गाउँपालिका वडा नम्बर 5 स्थित यो जनजागृती आधारभूत विद्यालयमा अनुगमनको क्रममा आएका थियौँ। यो विद्यालयमा सबै कुराहरू अनुगमन गर्दाखेरि राम्रो पाइएको छ। विद्यालयको वातावरण पनि राम्रो छ। सुरुमा त कक्षा कोठा व्यवस्था पनि हाम्रो गाउँपालिकाभरिकै सबभन्दा राम्रो एकदमै बालमैत्री किसिमको कक्षा कोठा वातावरण छ। अनि करेसा बारीहरू छन्, फुल छ। यी विद्यालयमै ऊ स्याउ फल्या छ। अनि धेरै राम्रो छ। अनि विद्यालय पनि राम्रो ठाउँमा छ, अवस्थित छ। र पठन पाठन पनि अहिले पछिल्लो पिरियडमा हेर्दाखेरि हाम्रो गाउँपालिका, ताजाकोट गाउँपालिका स्थानीय सरकारको नीति तथा कार्यक्रम अनुसार सबै विद्यालयमा हामीले चाहिँ छड्के तरिकाले परीक्षा गरेका थियौँ। त्यो परीक्षाको क्रममा पनि हामीले आज यहाँ कक्षा 3 मा गणित विषयको परीक्षा गरेका थियौँ। त्यसमा विद्यार्थीको सिकाइ उपलब्धि 81% देखियो, निकै राम्रो देखियो। त्यसमा हामीलाई पनि एकदमै सन्तोष भएको छ र विद्यालय परिवारलाई पनि यो अनुगमनको क्रममा धेरै धन्यवाद दिन चाहन्छौँ। विद्यालयमा अहिले पछिल्लो पिरियडमा यो दिवा खाजाको अनि निरन्तर मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन कुराहरू अनि यो विद्यालयप्रति अभिभावकको चासो, चिन्ता, उत्साह, उमङ्ग पनि एकदमै राम्रो छ, पोजिटिभ छ, सहयोग गर्नुहुन्छ। र विद्यालयका सरहरू पनि विद्यालयको राम्रो वातावरण बनाउनको लागि विद्यार्थी भाइ बहिनीको पठन पाठनमा एकदमै केन्द्रित हुनुभएको छ, परिवर्तन भएको छ। र यसले यही निरन्तरता गर्ने हो भने यो विद्यालय पनि हाम्रो गाउँपालिकाको एउटा आधारभूत तह 1-5 को नमुना विद्यालय बन्छ म जस्तो लाग्छ।
त्यसै गरी हामीले त्यहाँको प्रधानाध्यापक गणेशबहादुर नेपालीसँग त्यहाँको शैक्षिक स्थिति र त्यहाँको अवस्थाको बारेमा हामीले सोधेका थियौँ।
सबैलाई नमस्कार। म यस श्री जनजागृती आधारभूत विद्यालयको प्रधानाध्यापक। हामी यस विद्यालयमा विभिन्न किसिमका कामहरू गर्ने जमर्कोका साथ हाम्रो यस विद्यालयका सबै शिक्षक स्टाफ सरहरू, व्यवस्थापन समिति र यहाँको अभिभावक सबैको जोस जाँगरले हामी यस विद्यालयको विद्यार्थीको सिकाइप्रति जोडिएर हामी अगाडि बढ्ने प्रतिज्ञा गर्न चाहन्छौँ। र हामीले यस विद्यालयमा बच्चाहरूलाई पठन पाठन सहज होस् भन्ने तरिकाले हामीले कार्पेट दनको व्यवस्था र भुइँ टेबलको व्यवस्था गरेका छौँ। र हामीले यस विद्यालयमा खाजा खुवाउने खाजाको निम्ति खाजाको मेनु अनुसार हामीले खाजा खुवाउने गरेका छौँ। हप्तामा 6 दिनमा फरक फरक, प्रत्येक दिनको फरक फरक खाजा खुवाउने गरेका छौँ। र हाम्रो यस ताजाकोट गाउँपालिकाका अध्यक्ष लालकेश जोशीको निर्देशन अथवा शिक्षा शाखाको निर्देशन अनुसार हामीले यस विद्यालयमा एक करेसाबारी, फलफुल बगैँचा, फुल गार्डन जस्ता प्रक्रियाहरू हामीले अगाडि बढाएर हाम्रो विद्यालयको जग्गा थोरै भए पनि ती थोरै ठाउँमा पनि हामीले फलफुलका अथवा स्याउका बिरुवाहरू रोपेका छौँ। तरकारी खेतीको, करेसा बारीको, भिडा अथवा मच्चा सबै खाले तरकारी साग उत्पादन त्यही विद्यालयमा उत्पादन गरेर हामीले बच्चाहरूलाई खुवाउने प्रक्रिया गरेका छौँ। र हामी यस विद्यालयको प्रगति अथवा बच्चाहरूको सिकाइको निम्ति हाम्रो यस विद्यालय परिवार, यस विद्यालयका सबै स्टाफ सबै लागि पर्नेछौँ र बच्चाहरूलाई सिकाइप्रति हामी एकदम कटिबद्ध रहनेछौँ भन्ने कुरा राख्दै म मेरो कुरा अन्त भएको जानकारी गराउँछु। नमस्कार।
हामीले विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई पनि केही कुरा राख्न हामीले भनेका थियौँ।
गाउँपालिका वडा नम्बर 5 चिही, यो जनजागृती चिहीको म विद्यालय व्यवस्थापन अध्यक्ष। यस्तै छ हाम्रो स्कुलको अवस्था होइन अहिलेसम्म, किनभने छुट्टै गाउँ भएको बेला अवस्थामा यो स्कुलमा अहिले समस्या यस्तै छ। तपाईँको यो भित्र कोठाहरू पनि पानीले आएर यस्तै भइरहेका छन्। स्कुलको समस्याहरू यस्तै छ। के गर्ने अब, यस्तै गरिकन सङ्घ संस्थाले पनि कहिले हेरिदिए पनि हुन्थ्यो होला, गाउँपालिकाले पनि हेरिदिए हुन्थ्यो होला। यो हामी विद्यालयमा गर्ने काम कार्यहरू हामीले अझै पनि प्रयास गरिरहेका छौँ, हामी अझै पनि गर्नेवाला छौँ र सरहरूले पनि साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ भन्दै मेरो दुई कुरा यहीँ समाप्त गर्छु। नमस्कार।
त्यसपछि हामीले त्यहाँका बुद्धिजीवीसँग पनि हामीले कुरा गऱ्यौँ।
नमस्कार सर। यस्तो नाजुक अवस्था थियो सिमकोट जिल्ला गया मैले। यस्तो हाम्रो चिही खोलामा यो पानी पर्छ, हाम्रो बाटाघाटा केटाहरूलाई थुनिन्छ भनेर मैले निवेदन लेखिल्याएँ। यो चिही मेरा पाला मैले ल्याएको सर। अरू के भनौँ सर है।